दर्शकवृन्द नमस्कार। हामीले विभिन्न क्षेत्रका उम्मेदवारहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर उहाँहरूसँग संवाद गरिरहेका छौँ। विशेष गरेर हामीले आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का नेकपा नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार हुनुभएका इन्द्रकुमार भुसालसँग विशेष रूपमा संवाद गर्दैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार प्रकाशजी, धन्यवाद।
कस्तो चल्दैछ चुनावी अभियान यहाँको?
मेरो त अभियान नियमित रूपमा विगत 25 वर्षदेखि यहीँ थिएँ।
हजुर।
चुनावी अभियान भन्नाले विगतका गतिविधि जस्तै अहिले पनि गतिविधि हुन्, सँगसँगै यसलाई अलिकति व्यवस्थित गरेर जाने र जनताकामा गएर जनताका समस्याहरू सुन्ने, उहाँहरूका गुनासाहरू सुन्ने, यहाँ भएका समस्याहरू सुन्ने, अहिले त यसो आशीर्वाद ग्रहण गर्ने, भेटघाट गर्ने काम भइरहेछ।
हजुर। के छ त अब त्यो त लाल किल्ला भत्काउन सकिएला त योपटक के छ?
किल्ला म त त्यस्तो लाग्दैन।
हजुर।
अब एउटा कुरा हिजोको दिनमा भएको जनप्रतिनिधिले यहाँ राम्रोसँग काम गरेको भएदेखि जनताका समस्या समाधान भएको थियो भने डराउनु पर्थ्यो होला।
हजुर।
तर म अहिलेसम्म जाँदाखेरि के देख्छु भने मलाई एकदम चाहिँ भित्रैदेखि स्वागत गरेको एउटा चाहिँ जनप्रतिनिधिको रूपमा तपाईँ आएर काम गर्नुहोस् भएको भनेको मलाई अनुभूति हुन्छ। र नजिकबाट मैले हेर्दाखेरि हिजो यहाँले किल्ला भने जस्तै किल्ला भन्नाले जनप्रतिनिधि चर्चित हुनुभयो, तर यहाँका समस्या जिउका त्युँ रहे। त्यसर्थ यी समस्या समाधान गर्नको लागि मेरो पहलले अब त्यो जनताले, मतदाताले, यहाँका चाहिँ मेरो निर्वाचन क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भत्काइदिनुहुन्छ।
के छ माहौल कस्तो पाउनु भएको छ त्यहाँ चाहिँ? जनताको के के गुनासा रहेछन्, के काम हुन बाँकी रहेछ त त्यहाँ त? अब गगन थापा।
धेरै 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 तपाईँ अहिले अन्तर्वार्ता तपाईँ र म बस्दै गर्दा नि बाटोघाटोकै समस्या देख्नुभयो। तपाईँ आउँदै गर्दा मेरो निर्वाचन क्षेत्रमा छिर्दै गर्दा तपाईँको मैतेदेवीदेखि चुनीखेल उता शिवपुरीसम्म चाहिँ त्यो दुर्गन्धको भनौँ न ढलको समस्या छ कोरिडोरमा, त्यो देख्नुभएको छ। खानेपानीका समस्या छन्। अब शिक्षा सिपमूलक र व्यावसायिक छैन, स्वास्थ्यमा समस्या छ, सँगसँगै तपाईँको चाहिँ सडकको समस्या, अस्तव्यस्त सडक छ। यो काठमाडौँ त यस्तो हुनुपर्थ्यो। मेरो निर्वाचन क्षेत्र त हेर्नु न, विश्व सम्पदा सूचीमा रहेको पशुपति मन्दिरदेखि बुढा नीलकण्ठ लगायतका धेरै मठ मन्दिरहरू भएको ठाउँ, यो त सफा सुन्दर र रमणीय, जो कोही आएर एकचोटि पशुपतिको दर्शन गरेपछि एक दुई दिन यतै बस्ने खालको त्यस्तो ठाउँ हुनुपर्थ्यो।
हजुर।
त्यस्तो छैन। यहाँ चाहिँ हरेक अस्तव्यस्त सहर सडक भएको छ, यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ।
भनेपछि गगन थापाले 3 पटक चुनाव जितेर पनि त्यति काम हुन सकेका रहेनछ यहाँ।
उहाँले गर्नु भएन त म भन्दिनँ, तर उहाँको प्राथमिकतामा परेन भन्ने मलाई लाग्छ। जस्तै उहाँले अलिकति पार्टी र देशको नेतृत्व लिन्छु भन्दै गर्दा जनताका तपाईँले नै बजाएको म देखिरहेको थिएँ। कपान डुबान मैले भर्खरै मेरो चाहिँ यो प्रतिबद्धता जाहेर गर्दै गर्दा जनतासँग प्रत्यक्ष गएर त्यहाँ उहाँहरूले भोगिरहेका, हिजो पनि गएको थिएँ र केही कोसिस व्यक्तिगत रूपमा नि गरेँ होइन, तर प्रत्यक्ष रूपमा गएर हेर्दा त कपनमा हेर्नु न, खरेमा अहिले पनि वारिपारी जानको लागि बाँसको पुल होइन, अब त्यहाँको अवस्था अहिले पानी नआउँदा त भयावह छ भने यहाँको अवस्था त जिउको त्योँ छ नि। उहाँले प्रत्यक्ष जनताकामा आएर तपाईँ उहाँले सम्बोधन गर्नुभयो, उहाँको मिठासपूर्ण सम्बोधन जनताले सुने, उहाँलाई मत नि दिए, विश्वास गरे, तर यहाँका समस्या जिउका त्योँ छन्। र उहाँले अन्त हेर्दाखेरि यहाँ सिसी क्यामेराबाट हेर्न खोज्नुभयो। सिसी क्यामेरा त्यो पानी डुबान भएको बेला बत्ती जान्छ, बत्ती गइसकेपछि त्यो चाहिँ वाइफाई अफ भएपछि तपाईँको चाहिँ यहाँ मान्छे डुबेको देखिएन, दुर्गन्ध आएको देखिएन। त्यसर्थ यहाँका समस्या जुनसुकै पात्र भए तापनि जिउका त्योँ छन्।
अब तपाईँ पनि युवा हुनुहुन्छ, यो पटक चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा अलिकति बढी युवाको बाहुल्यता छ होइन?
एकदम।
रासपाबाट पनि युवा हुनुहुन्छ, काङ्ग्रेसबाट पनि युवा उठ्नु भएको छ होइन? अब एमालेबाट त गगन थापासँग लगातार हारेका राजन भट्टराई पनि उम्मेदवार दिनुभएको छ। कसको बढी पल्लाभार देख्नुहुन्छ यहाँले? मैले जित्छु भन्ने ढुक्क हुनुहुन्छ कि अब केही छ अरू उम्मेदवार के छ?
होइन, उम्मेदवारहरूलाई म अरू उम्मेदवारहरूलाई नि म मिनिमाइज गर्न चाहन्न। मेरा साथीहरू नै हुनुहुन्छ, उहाँ विभिन्न पार्टीमा भए तापनि, तर म विगत लामो समयदेखि यहाँलाई अवगत छ कि छैन, म शैक्षिक जीवनको सुरुवात र राजनीतिक जीवनको सुरुवात पशुपति बहुमुखी क्याम्पसबाट गरेँ। त्यहाँ नि सोभियुमा रहेर दुई कार्यकाल काम गरेँ।
हजुर।
सँगसँगै अब लामो समय यहाँ सामाजिक कार्यमा भन्नुहोस् या चाहिँ जनतालाई परेका विभिन्न खाले समस्यामा म जोडिएको कारणले मैले गरेको कर्म, म पार्टीमा रहेर या चाहिँ मैले व्यक्तिगत रूपमा गरेका काम र गतिविधि, जनतालाई दिएका दुःखको साथको कारणले गर्दा मलाई जनताले, मतदाताले, यहाँका आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले जिताउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छु। र मसँग प्रतिस्पर्धा गर्ने पात्रहरूको सन्दर्भमा मलाई भन्दा यहाँलाई बेसी जानकारी हुन्छ, तर अहिले तपाईँले नै भन्नुभयो दुई पटकसम्म पराजित हुनुभएका व्यक्तित्व तेस्रो पटकसम्म प्रतिस्पर्धामा आउने उहाँको सोच चाहना त राम्रो छ, तर उहाँ त यहाँको जनप्रतिनिधिको उम्मेदवार मात्रै होइन नि, पूर्व निवर्तमान प्रधानमन्त्री केपी ओलीको त किचन क्याबिनेटको व्यक्तित्व हुनुहुन्थ्यो नि त। उहाँले दिएको सल्लाहले प्रधानमन्त्री हेलिकप्टरमा जनताको डरले हेलिकप्टरबाट भाग्नु पर्यो भने यहाँको जनप्रतिनिधिको रूपमा उहाँलाई यहाँ चाहिँ जनताले छान्दै गर्दा यहाँको के स्थिति होला? यो मेरो कुरा होइन, मैले के अरे मतदाताहरूसँग, यहाँका स्थानीयहरूसँग जाँदै गर्दा उहाँहरूले व्यक्त गरेका अभिव्यक्ति हो। अर्को एकजना साथी हुनुहुन्छ जो नयाँ आफूलाई स्वतन्त्रको नाम लिएर आउनुभएको छ। उहाँ त पटक पटक प्रत्येक निर्वाचन क्षेत्र चेन्ज गर्दै आउनुभएको छ। अब हुइमले तपाईँ र मेरो झगडा भयो भनेर बिचमा आएर मेरो केही उहाँको कुनै धेरै एजेन्डा त छैन, सुशासन, तपाईँको चाहिँ के अरे समुन्नति सँगसँगै भ्रष्टाचारीलाई कारबाही त हाम्रो पार्टीको अध्यक्ष हुँदाखेरि त्यस्ता उच्च ओहदाका व्यक्तित्वहरूलाई गरेको हो नि।
हजुर।
अरूलाई प्रश्न गरेर मात्रै लिडरसिप लिन सकिन्छ या जनताले चुन्छन् भन्ने छैन। तपाईँ र म झगडा गऱ्यौँ, मलाई नै उचाल्ने, तपाईँलाई नै उचाल्ने, दुवैजना दोषी देखाएर अरूलाई आफूले फाइदा लिन खोजेको देख्छु। तर उहाँले एक नजिकैको निर्वाचन क्षेत्र गत चुनावमा उहाँले चाहिँ 1 नम्बर निर्वाचन क्षेत्रमा धोका दिनुभयो, त्यहाँका जनतासँग 5 वर्ष रहन सक्नु भएन, अहिले यहाँ आउनुभएको छ होइन। त्यस्ता पात्रहरू विभिन्न पार्टीबाट उम्मेदवार हुनुभएको छ। म त भन्छु, म यो समग्र 4 नम्बर क्षेत्रका जनताले भोगिरहेका समस्या समाधान गर्ने सन्दर्भमा म निरन्तर छु। तपाईँहरूले साथ दिनुहोस्, अहिले मलाई साथ दिनुहोस्, भोलि तपाईँहरूले उठान गरेका सबै मुद्दा र मामिलाहरू म लिएर अगाडि बढ्छु। र युवाहरू धेरै किन एकै जुझ्ने होइन, एउटा युवाले निरन्तर रूपमा काम गरिरहेको छ भने तपाईँ चेन्ज चाहनुहुन्छ, परिवर्तन चाहनुहुन्छ भने त राम्रो कुरालाई त साथ दिनुहोस् न भन्ने मेरो उहाँहरूलाई आग्रह छ। तैपनि उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूले नि सकेसम्म बढी मत ल्याउने कोसिस उहाँहरूले नै गर्नुहुनेछ। र मलाई जहाँसम्म लाग्छ सबैभन्दा बेसी लामो समयसम्म यही ठाउँमा यहीँका जनताहरूलाई मैले आफ्नो व्यक्तिगत तौरबाट या पार्टीको तर्फबाट गरेको खेलेको भूमिकाको कारणले गर्दा निरन्तर रूपमा म कसैको भाइ, साथी, सहयोद्धा होइन, म कसैको विद्यार्थी, यही क्षेत्रको भएको र धेरै मेरा बुवा आमा सम्मानका व्यक्तित्वहरू जसले मलाई मार्गदर्शन गर्नुभयो, उहाँहरूले मलाई अगाडि बढ्नको लागि प्रेरणा गरेको कारणले गर्दा निर्वाचनमा मलाई मतदाता र मेरा अग्रजहरूले मलाई विजय गराउनुहुन्छ भन्ने मलाई विश्वास।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को लागि तपाईँले के के एजेन्डा अगाडि सार्नु भएको छ र के के गर्नुभयो र तपाईँलाई चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का जनताले चाहिँ जिताउने?
अब काठमाडौँ निर्वाचन क्षेत्रमा मैले गरेका कामको विषयमा हिजो म जनप्रतिनिधि थिइनँ। यहाँका सडकको समस्या लिएर जाँदै गर्दा, जनप्रतिनिधिको रूपमा जाँदै गर्दा सम्बन्धित निकायले हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा फरक हुँदो रहेछ। व्यक्तिगत रूपमा मैले यहाँका अहिले उल्लेख गरेका सबै समस्या समाधान गर्नको लागि पहल गरेको छु। तर तपाईँको चाहिँ जनप्रतिनिधिले जुन हैसियत राख्थ्यो त्यो चाहिँ एउटा चाहिँ पार्टीको एउटा क्याडर चाहिँ त्यो राख्दो रहेनछ। र मैले पहल त गरेको छु यहाँका समस्याहरू समाधान गर्नको लागि। यहाँ शिक्षामा समस्या छ, तपाईँलाई मैले मेन्सन गरिसकेँ। यहाँ शिक्षा सिपमूलक, व्यावसायिक र रोजगारमुखी शिक्षा छैन। शिक्षामा नि अलिकति दक्ष जनशक्ति विदेशी नै जुन समस्या छ, स्वदेशमै रोजगारको व्यवस्था। अझ मैले त पढ्दै कमाउँदै कार्यक्रम, तपाईँ पनि विद्यार्थी हुनुहुन्छ होइन, म नि भर्खर विद्यार्थीबाट बिदा भएको छु।
हजुर।
अहिले तपाईँको चाहिँ हामी विद्यार्थीहरू बेरोजगार छौँ। विश्वविद्यालयमा एउटा सर्टिफिकेट लिनको लागि 15 दिन लाग्छ भने पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने, उसले पार्ट टाइम जब गर्छ, उसले कमाउँदै आफ्ना खर्चहरू म्यानेज गर्छ।
हजुर।
आज के बाध्यता छ भने हामीले दक्ष जनशक्ति निर्माण गर्न सकिरहेका छैनौँ। राज्यले त शिक्षा, स्वास्थ्य, रोजगार जनताका नैसर्गिक अधिकार हो भनेको छ, तर रोजगार नै दिएको छैन, बेरोजगार भत्ता पनि दिएको छैन। मेरो त कुरा के छ भने यो कार्यान्वयन गर्नुपर्छ। संविधानमा उल्लेख भएका कुरा कार्यान्वयन गर्नको लागि मैले पहल गर्नेछु। हाम्रो जनशक्तिलाई विदेशी एउटा क्षमता गेन गरिसकेपछि विदेशी भूमिमा उसको उर्वरशील सृजनशील समय व्यर्थ गर्ने होइन, यही माटोमा फल्ने र फुलाउने वातावरण बनाउनुपर्छ। राज्यले रोजगार दिने वातावरण या चाहिँ बेरोजगार भत्ता दिएर उसलाई चाहिँ आवश्यकता अनुसार परिचालन गर्नुपर्छ। स्वास्थ्यमा नि समस्या छ, जनताको पहुँचमा स्वास्थ्य छैन, होइन?
हजुर।
आज तपाईँको शिक्षा स्वास्थ्य अनिवार्य विषय हुन्, तर यो चाहिँ बाध्य बनाएको छ, जसरी नै लिनुपर्ने, तर चाहिँ अत्यधिक शुल्क छ। स्वास्थ्यमा समस्या छ, एउटा गरिबले जनताको पहुँचमा भनौँ न, जनताको पहुँचमा स्वास्थ्य छैन। यो जनताको पहुँचमा जनताले सहज तरिकाले स्वास्थ्य उपचार गर्ने खालको वातावरण बनाउने, त्यसलाई हाम्रा सरकारी अस्पतालहरू, हाम्रा सामुदायिक हस्पिटलहरूलाई व्यवस्थित गरेर त्यहाँ आवश्यक जनशक्ति र पूर्वाधारको व्यवस्था गर्ने, सडक अस्तव्यस्त सडकलाई व्यवस्थित बनाउने, ढलको कारणले जुन दुर्गन्ध भएर जनताको अब स्वास्थ्यमा असर परेको छ त्यसलाई तपाईँको चाहिँ समाधानको लागि सम्बन्धित निकायमा पहल गर्ने, कपन र खरे डुबान अब जनता डुब्ने खालको स्थिति नआउनको लागि जनप्रतिनिधिको हैसियतले तुरुन्त चाँडोभन्दा उच्च प्राथमिकताका साथ त्यहाँका समस्या समाधान गर्ने। अर्को कुरा त तपाईँलाई भनौँ, हाम्रो चाहिँ सुन्दरी जलको पानी, मेलम्चीको पानी भनौँ न, यहाँ त बायस व्यवहार रहेछ।
हजुर।
यहाँ म त त्यति अलिकति नजिकबाट त्यो ख्याल गरेको थिइनँ, यस्तो त नहुनुपर्ने। महानगरभन्दा बाहिर हाम्रो चाहिँ मेलम्चीको पानी वितरण भएको छैन।
हजुर।
बुनपामा त के छ भने त्यहाँको चाहिँ बोयरिङको पानी वितरण भएको छ, त्यही नि प्रशोधित नगरिकन वितरण भएको छ। पहिलो कुरा त बुनपा बुढानीलकण्ठ नगरपालिकामा तपाईँको चाहिँ प्रशोधित बोयरिङको पानी वितरण गर्ने, त्यस पछाडि तपाईँको चाहिँ हाम्रो मेलम्चीको पानीलाई यो काठमाडौँ महानगरभन्दा बुनपामा नि विस्तार गर्ने, सँगसँगै स्थानीय सोर्सेसहरूलाई पहिचान गरी त्यसबाट नै खानेपानीको समस्या हल गर्ने मेरो उद्देश्य छ। शिवपुरी हाम्रो राष्ट्रिय निकुञ्ज छ, त्यहाँ हजारौँ दिनमा भनौँ न 2000देखि 3000 पर्यटक आउनुहुन्छ। त्यसलाई संरक्षण सम्वर्धन गरी पर्यटकको आकर्षणको केन्द्र बनाएर यहाँका जनताको आम्दानीको स्रोत बनाउने। पशुपतिलाई नि विश्व सम्पदा सूचीमा छ भनेर यहाँ चाहिँ तपाईँको विकास निर्माण गरिएको छैन। जति पर्यटक आउन त पर्यटक तपाईँ जाँदाखेरि भिडभाड देख्नुहुन्छ, जति आउनुपर्ने हो त्यति आइरहेका छैनन्। र पर्यटकलाई सुरक्षित वातावरणमा सफा सुन्दर होइन र चाहिँ पर्यटकीय आकर्षण हुने खालको मन्दिरको रूपमा विकास गरेर विश्वका जुनसुकै मुलुकका मान्छेहरू नि नेपालमा आउने खालको मैले सुनेको थिएँ। मलेसियामा अहिले अत्यधिक रूपमा पर्यटकहरू आउनुभयो। हामीले चाहिँ जति बढी पर्यटकहरू भित्राउन सक्यौँ त्यो त स्वत आउने पैसा हो नि त, होइन?
हजुर, हजुर।
यसलाई आम्दानीको स्रोतको रूपमा हामीले विकास गर्न सक्छौँ। यी र यस्ता धेरै कामहरू गर्नुपर्नेछ जुन जनताले दिनौँ आफ्नो जीवनमा चाहिँ समस्याको रूपमा अनुभूति गरिरहनु भएका छ। ती समस्यालाई समाधान गर्ने नै मेरो पहिलो प्राथमिकता।
सायद भित्रैदेखि के लाग्छ, काठमाडौँ 4 का जनताले मलाई जिताउलान् भन्ने लागेको छ कि अब हारिएला भन्ने लागेको छ कि डर पनि लागेको छ कि भित्र के छ मनमा तपाईँको?
होइन, लामो समयदेखि म अघि पनि भने लगभग 25 वर्षदेखि म यहाँ भएको कारणले गर्दा यहाँका समस्यासँग म नजिक छु। मुख्य कुरा त मेरो स्वभाव के हो भने सुखमा बरु मलाई नबोलाउँदा हुन्छ, दुःखमा साथ दिने स्वभाव भएको कारणले गर्दा आफूले सकेको र आफ्नो पार्टीको तर्फबाट मैले निरन्तर सहयोग गरेको छु, निरन्तर सम्बन्धमा छु। मलाई त्यस्तो डर छैन। म यो यहीँ हुर्केर यहीँ पढेर होइन बुझ्नुभएको छ मलाई।
मतदाताले बुझ्लान् त यो?
अहिले तपाईँ चुनावमा हामीले चाहिँ आग्रह गर्नुपर्ने ठाउँमा केही समय अगाडि आउनुभएको भए त तपाईँ मतदाता मलाई कलेजमा सहयोग गरेका साथीहरू आएर मेरो चाहिँ यो जिम्मा हो, तपाईँ चुनाव लड्नुभयो तर चाहिँ म इन्द्र भुसाल भएर म चाहिँ तपाईँको चुनाव प्रचार प्रसारको जिम्मा लिन्छु भनेर यहाँको जिम्मा मेरो हो भनेर लाग्नुभएको छ। यो भन्दैमा म चाहिँ हौसिएको पनि छैन। मैले कति कुरा सम्बोधन गर्नुपर्ने कुराहरू होलान्, मैले नपुगेका कुराहरू होलान्, तर म निरन्तर रूपमा हिजोको जनप्रतिनिधि जस्तो अप्ठ्यारोमा छोडेर जनतालाई कहीँ भाग्दिनँ, चाहे चुनाव जितौँ या हारौँ। म निरन्तर 5 वर्षसम्म, 5 वर्ष होइन जीवनको अन्त्यसम्म काठमाडौँ क्षेत्र नम्बर 4 मा रहेर यहाँका जनताको सेवा गर्ने मेरो ऊ छ। र म नेता बन्न नि आएको होइन प्रकाशजी, तपाईँ लामो समय भयो होइन, तपाईँ र मेरो चिनजान भएको नि, म नेता जस्तो नि तपाईँलाई लाग्दैन होला, म साथी जस्तै हो। म यहाँको चाहिँ कसैको छोरा, कसैको भाइ, कसैको साथी बनेर एउटा जनताको सेवक बनेर र जनता र नेता बिचको सम्बन्ध हाम्रो जति टाढा छ नि अहिले पछिल्लो समय नेतालाई हेर्ने दृष्टिकोणमा नि परिवर्तन।
हजुर हजुर।
आज मलाई चिनाउनुहोस्, आज मलाई जिताउनुहोस्, मेरो कुरा के छ भने म डराएको छैन, तपाईँहरूको साथ छ भन्ने मलाई विश्वास छ। आज मलाई चिनाउनुहोस्, म नचिनेका ठाउँमा इन्द्र भुसाल नचिन्न नि सक्नुहुन्छ नि त, म त विद्यार्थी पृष्ठभूमिबाट भर्खर भर्खर आएको, नचिनेको ठाउँमा चिनाउनुहोस्, आज मलाई जिताउनुहोस्, म भोलि यो काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई विश्व सामु चिनाउने गरी काम गर्नेछु।
हो।
मैले जितेर तपाईँहरूलाई जिताउनेछु। मैले यो भन्दै गर्दा मैले भन्न खोजेको कुरा के हो भने जब तपाईँले भोगिरहेका समस्या भोलि भोग्नु पर्दैन नि, त्यो दिन तपाईँले जितेको महसुस गर्नुहुन्छ। जुन दिन यहाँका समस्यालाई सम्बन्धित निकायमा गएर आवश्यक नीतिगत पहल र विकासको लागि पहल म गर्छु नि, त्यो दिन तपाईँलाई जितेको अनुभूति गर्नुहुनेछ, त्यो अनुभूति म गराउनेछु।
अब हामी अन्त्य अन्त्यमा छौँ। विशेष गरेर अहिले पछिल्लो समय चाहिँ सबै पार्टीहरूले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार दावेदार गरेर चाहिँ चुनावमा होमिएका छन् होइन। अब नेपाली काङ्ग्रेसबाट त अब की बार गगन सरकार, रासपाबाट अब की बार बालेन सरकार होइन। अब विभिन्न एमाले केपी शर्मालाई पनि प्रधानमन्त्रीको उम्मेदवार तोकेको छ होइन। अब तपाईँहरूले औपचारिक रूपमा प्रधानमन्त्रीको उम्मेदवार तोक्नु भएको छैन, त्यही पनि अब सबैलाई थाहा भएकै कुरा हो। पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ होला पक्कै पनि होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ होइन? यसरी प्रधानमन्त्रीको उम्मेदवार दावेदार गरेर चुनावमा होमिँदै गर्दा पार्टीलाई फाइदा होला या घाटा होला, के होला?
अब यो पार्टी अरू पार्टीहरूको आफ्नो कुरा हो। अब हाम्रो त तपाईँले अहिले भने जस्तो अहिले पार्टीको संयोजक श्रद्धेय प्रचण्ड हुनुहुन्छ, सहसंयोजक माधव कुमार नेपाल हुनुहुन्छ। हामीले पहिलो कुरा त प्रधानमन्त्री बन्नको लागि अहिले हामी कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपतिको सन्दर्भमा छैनौँ नि त। अहिले त हामी निर्वाचन क्षेत्रमा के अरे प्रतिनिधि सभा सदस्यको रूपमा गएको छौँ। पहिलो कुरा त जनताले त्यहाँ चुन्नु पर्यो। चुनिने कुरा उहाँहरूको हेर्नुहोस् न, अहिले प्रधानमन्त्री भनिएका व्यक्तिहरूको चाहिँ लडाइँ चलिरहेको छ। उहाँहरूको यो चाहिँ घोषणा, उहाँहरूको चाहिँ अभिव्यक्तिले देशै कहाँ जाला भन्ने खालको परिस्थिति छ। त्यसर्थ जनतालाई को प्रधानमन्त्री बन्दैछ भन्दा पनि जनताले भोलि आफ्ना जीवनमा कस्तो खालको अनुभूति हुने खालको वातावरण बन्ला, यो चुनाव जनताले चाहेका होइनन् नि त। आज प्रधानमन्त्री घोषणा गरेका पार्टीका नेता दुईटा पार्टी त अहिले यो अहिलेको परिस्थिति अगाडि नै सरकारमा थिए नि, उनीहरू इमान्दार रूपमा काम गरेका भए त आजको स्थिति आउने थिएन। केही नयाँ भन्नेहरूको ल प्रधानमन्त्री बन्ने र चाहिँ घोषणा गरेको पार्टीले त हामी प्रधानमन्त्री हुँदै गर्दा यो हो हाम्रो चाहिँ देशलाई यो दिशातिर लान्छौँ भन्ने खालको खाका नै हुनुपर्थ्यो होला नि। अब हुल जम्मा गरेर हुलमा हात हल्लाएर जनतासँग म त देख्छु, हेर्नु है, मेरै निर्वाचन क्षेत्रमा नि हिजो श्रम गरिरहेका श्रमिकले हात दिँदै गर्दा धुलो लाग्छ कि भन्ने मान्छेहरू, फाटेको कपडा लगाएका मान्छेसँग सङ्गत गर्न हुँदैन भन्ने मान्छेहरू आज आएर अँगालो मारेको देख्दा, उहाँहरूका गतिविधि देख्दाखेरि दुःख नै लाग्छ। हामी नेता जुनसुकै पार्टीका नेता भए तापनि राजनीतिमा हामी आबद्ध व्यक्तिहरूले हामीले उदाहरणीय काम गर्नुपर्छ। जो चाहिँ अहिले अलिकति यो सस्तो लोकप्रियताको लागि कसैको सामाजिक सञ्जालमा या जनतामा चाहिँ चर्चा छ भनेर ऊ प्रधानमन्त्री हुन्छ भन्ने कुरो होइन नि। संसदीय दलको नेता हुनु पर्यो आन्तरिक रूपमा।
हो,
भोलिका दिनमा आज बाचा गरेको कुरा सबैले पुरा गरेको भए हो नि, जितेपछि नि भोलि भन्नुहोस् न, तपाईँले भने जस्तो चाहिँ नयाँ पार्टीहरूको नि भोलि अर्को व्यक्ति जो चाहिँ चर्चाकै शिखरमा हुनुहुन्छ नयाँ पार्टीको होइन, म नाम किन मेन्सन गरौँ, उहाँले छोड्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई होइन?
सुरुमा त चुनाव पनि जित्नु पर्यो।
त्यस पछाडि त्यहाँ चाहिँ तपाईँको चाहिँ चुनाव हुन्छ, संसदीय दलको नेता त यो प्रजातान्त्रिक परिपाटीमा लोकतन्त्रमा त यो त हुन्छ नि त, त्यहाँ नि जित्नु पर्ला भने जस्तो अहिले भने जस्तो एउटा आफ्नो पोल्ठामा निर्वाचनको मतलाई केन्द्रित गर्नको लागि यो भ्रम मात्रै हो।
हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हो। हामीले हो उहाँहरूले भने जस्तो हो भने त हामीले त भनेका थियौँ नि, अहिले पनि यो निर्वाचन अगाडि नै हामी कार्यकारी प्रमुखको विषयमा छलफल गरेर कार्यकारी प्रधानमन्त्रीको विषयमा चाहिँ निर्वाचनमा जान सक्थ्यौँ क्या। त्यति बेर नेपाली कम्युनिस्ट पार्टीले प्रचण्ड, हाम्रो प्रचण्ड चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर हामी लिएर जान्थ्यौँ। हाम्रो त अब अर्को कुरा के हो भने 3 पटकसम्म प्रधानमन्त्री भएको हाम्रो पार्टीमा दुईवटा के अरे पूर्व प्रधानमन्त्रीहरू नै 3 जना हुनुहुन्छ होइन। अहिले नेतृत्वको हिसाबले हेर्दाखेरि प्रचण्ड हुनुहुन्छ र हामी आन्तरिक रूपमा पार्टीभित्र छलफल गरेर अब त सबैले छलफल गरेर सबैको मतअनुसार जानुपर्छ। अब त जनताकामा गएर छलफल गर्नुपर्छ, जनताका मुद्दालाई कसले सम्बोधन गरिरहेको छ त्यो कुरा हेर्नुपर्छ र जनताप्रति उत्तरदायी हुने व्यक्ति नै भोलिको प्रधानमन्त्री हुन्छ। मलाई जहाँसम्म लाग्छ हामीले घोषणा नगरे तापनि तपाईँहरूको माया, सबैको सद्भाव र सुशासन, भ्रष्टाचारीलाई कारवाही गर्ने, देशको अस्तित्व जोगाउने कुरामा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वले भूमिका खेलेको देख्दा त घोषणा नगर्दा नै भोलिको दिनमा त प्रधानमन्त्री हामीले नै जिम्मेवारी लिएर यो देशमा भएको अहिलेको जो राजनीति अस्थिरता छ त्यसको नेतृत्व गर्नुपर्छ जस्तो त्यो परिस्थिति सिर्जना भएको देख्छु।
हजुर।
हेर्नु त दुई प्रधानमन्त्रीका क्यान्डिडेट तपाईँको चाहिँ मनोनयनमा जाँदाखेरि तपाईँको चाहिँ त्यहाँ कुटपिट होइन, घचेडा घचाड भएको छ। अब कसरी हेर्ने जनताले? देशको प्रधानमन्त्री घोषणा गरेको छ, एउटा हुटिङका साथ जान्छ, अर्को लट्ठी लिएर आउँछ भनेपछि हामीले कसरी बुझ्ने? यो ठिक भइरहेको छैन।
त्यही त, अब तपाईँहरूले अब विशेष गरेर 19-20वटा पार्टीहरू मिलेर अब नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ होइन। योभन्दा पहिलेको निर्वाचनमा तपाईँको 30 सिट आयो, अब कति सिट आउला, त्योभन्दा बढ्ला या त्योभन्दा घट्ला, के अनुमान गर्नुभएको छ यहाँले?
हामीले खेलेको भूमिका अनुसार यो सबै अधिकार त मतदातालाई छ। हामीले यति उति भनेर आज मैले चाहिँ तपाईँलाई अनुमानित कुरा भन्ने भन्दा नि हामीले खेलेको भूमिका अनुसार तपाईँले हिजोको दिनभन्दा हामीलाई जहाँसम्म मैले र तलसम्म जाँदाखेरि अनुभूति गर्दा हामी नेपालको पहिलो पार्टी यो निर्वाचनमा बन्छौँ भन्ने हामीलाई विश्वास छ। भलै हामीले मात्रै भनेर भएन, यो कुरा जनताले बुझिदिनु पर्यो, जनताले बुझ्नुहुन्छ। अझै पनि एक महिना छ, सबैको हिजोको भूमिका र आज खेलेको भूमिका, हिजो चाहिँ भनौँ न यो जनताका मुद्दाहरू स्थापित गर्ने कुरा खेलेको भूमिका, सबै कुरालाई मनन गरेर मत दिनु भने त हामी बाहेक विकल्प देख्दैनौँ नि। न्यायको पक्षमा त हामी बोलेको होइन। आज नयाँ भन्ने साथीहरू भित्र थिए, समान व्यवहार भएन भनेर हामी बोल्यौँ होइन, उहाँहरूलाई बाहिर निकाल्यौँ। बाहिर निकालिसकेपछि तपाईँ उहाँहरूको नि उस्तै उस्तै व्यवहार, मुद्दा फिर्ता लिने, सरकारलाई दबाब दिएर यस्ता खालका गतिविधि त नयाँ र पुरानामा दुइटैमा देखियो नि। यी सबै खाले अतिलाई नेतृत्व गरेर जाने पार्टी नेपाली कम्युनिस्ट पार्टी भएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ अहिलेको समय सन्दर्भ सबै कुराले हाम्रो पार्टीलाई हिजोको भन्दा बढी मत आउँछ र पहिलो पार्टी बन्ने सम्भावना मैले देखेको छु। र अर्को कुरा अब चाहिँ हामीले विगतका कमी कमजोरी अरूको जस्तो होइन नि, हेर्नु त गल्ती नै नस्वीकार्ने। मेरै पार्टी श्रद्धेय संयोजक होइन, प्रधानमन्त्री हुँदै गर्दा काहीँ इन्भेस्टिगेसनमा मलाई देख्नुभयो भने मलाई नै नछोड, अरूको हेर्नुहोस् त मलाई फलानु ठाउँमा मेरो चाहिँ ऊ लिनुपर्छ होइन, मेरो चाहिँ मलाई किन चाहिँ इन्भेस्टिगेसन गर्ने होइन, मलाई किन बाहिर जान रोक्ने, कानुनभन्दा माथि कोही छ र होइन। त्यस्ता त्यस्ता अभिव्यक्ति दिने व्यक्तित्वहरू हुनुहुन्छ। अहिले आचार संहितालाई नै प्रधानमन्त्रीका उम्मेदवारहरूले चाहिँ उल्लङ्घन गरेको कुरा आज सामान्य उम्मेदवार भएको भए के हुन्थ्यो भन्नुहोस् त, तर उहाँहरूले गरेका कुरा प्रचारका विषय बनेका छन्। यो र यस्ता धेरै कुरा छन्। प्रकाशजी, तपाईँसँग संवाद गरेर तपाईँसँग संवाद नै एकदम चोटिले मिठै लाग्छ, त संवाद गर्न नि मलाई खुसी नै लाग्छ। तर यस्ता धेरै विषयहरू छन् जो जनताले बुझिदिनुपर्छ, जनताले बुझिदिनुपर्छ। हिजो इतिहासमा खेलेको भूमिका, योभन्दा अगाडिको सरकारमा मेरो पार्टीको संयोजक तत्कालीन पार्टी अध्यक्ष प्रधानमन्त्री प्रचण्डले खेलेको भूमिका होइन, र सुशासनको क्षेत्रमा नारा होइन नि हाम्रो त। पूर्व प्रधानमन्त्रीलाई विभिन्न काण्डमा, विशेष त भुटानी शरणार्थी काण्डमा जोडिएको पूर्व गृहमन्त्रीलाई कारवाही गरियो, अहिले पनि कति जेलमा छन्। हामीले चाहिँ कसैलाई रिस उठेर भित्र ठोकेको लगेको हो र होइन। ललिता निवासदेखि लिएर तपाईँको विभिन्न राज्यको सम्पत्तिहरू दोहन गर्नेलाई कारवाही गरियो। त्यो भएकोले गर्दा हाम्रो पार्टीले नि विगतमा केही कमी कमजोरीहरू गरेका होलान्, हामीले गरेका होला, हामी करेक्सन हुन तयार छौँ।
जस पहिलो पार्टी भन्छ भन्ने यहाँ लाग्यो।
बन्छ, पहिलो पार्टी बन्छ। त्यसर्थ नि हामी नेपाली जनताको यो चाहिँ प्रति खेलेको भूमिका र हामीले लिएको उत्तरदायीको त्यो कारणले गर्दा नि हामी पहिलो पार्टी बन्छौँ। सबै हामी संयमित भएर यो निर्वाचनलाई शान्तिपूर्ण र धाँधली रहित तरिकाले सम्पन्न गर्ने कुरामा नि लाग्नुपर्छ।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
प्रकाशजी, तपाईँले पनि तपाईँको महत्त्वपूर्ण लोकान्तर होइन, लोकान्तर मार्फत मलाई देशैभरि र विशेष गरेर मेरो निर्वाचन क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4 का आदरणीय मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरा कुरा सुनाइदिने अवसर दिनुभयो। तपाईँ लगायत तपाईँको सिङ्गो टोलीलाई धन्यवाद दिँदै म अन्तिममा यो क्षेत्रको काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेदवार इन्द्रकुमार भुसाल तपाईँको भाइ छोरा साथी हो। तारा चिन्हमा मतदान गरेर मलाई जनताको एउटा साथी असल सेवक बन्ने अवसर दिनको लागि म हार्दिक आभार व्यक्त गर्दै तपाईँलाई पूर्ण धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हस्।